भाँडोमा ग्रिन अचार।
ए यो ए यस्तो बिजोग भन्नु लायो हजुरलाई, सरी हस्। हजुरको लागि। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी। स्वागत छ हजुरले मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला र प्लस मेरो खाना पनि अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरले 9807429735 यो नम्बरमा चाहिँ हजुरहरू वाट्सएपमा आउनुपर्ने हुन्छ। र आज चाहिँ म भनिमण्डल छु बिहिबारको दिनमा होइन। अब यो भ्लग चाहिँ अगाडि पछाडि कहिले जान्छ थाहा छैन। अनि अब टाइटल देखेर थाहा पाइसक्नुभयो होला हजुरहरूले। अनि यहाँनिर खाजा खाने टाइम भएको थियो। अनि यहाँनिर हाम्रो एकदमै नयाँ डिस मेरो लागि चाहिँ होइन, मैले अहिलेसम्म खाएको छैन भक्का। अनि यो ट्राई गर्नु पऱ्यो भनेर यो चाहिँ भाउजूले भन्नुभएको पूर्वेली खाजा हो रे। अनि चामलबाट बन्ने, फेरि त्यसमा गुलियो पनि बन्दो रहेछ होइन, गुलियो अनि अर्को त्यो चटनीसँग खाने कस्तो कस्तो बन्छ। अब मैले चाहिँ त्यो राम्रोसँग मलाई थाहा छैन। अब यो भक्काको पसल देखाइदिन्छु है त म हजुरहरूलाई। मेरो कपडाको स्टल चाहिँ यहाँनिर हुनुहुन्छ, धेरै नै व्यापार गरिसकेको छु। भाउजू यहाँ हुनुहुन्छ होइन। भाउजू भक्का खाने हो नि त आज?
हजुर खाने
म त फर्स्ट टाइम हो भाउजू, खाएकै छैन हो नि।
हो, हामी त बच्चैदेखि खाइरहेको हो बहिनी।
अनि यो यहाँ दाइ आउनुभयो फेरि हाम्रो दाइ।
2 इयर्स हो। के हो यो?
अनि सुन्नु न भाउजू, ए हो हाम्रो लागि कोसेली रे दाइ।
दाइले हामीलाई कोसेली ल्याइदिनु भएको छ। अहिले हामी चाहिँ के होला,
दाइ भाग्नु भयो हेर्नुहोस् न यहाँनिर। अनि यो भक्काको बारेमा बुझ्छु भनेर कि मैले के कस्तो रहेछ।
भक्का चाहिँ चामलको पिठोबाट बनाउने हो खास चाहिँ, स्टिम गरेर।
हजुर, ए हजुर,
अनि यो चाहिँ विशेष गरी हाम्रो पूर्वी नेपालको डिस हो, थारूहरूको हो भन्ने सुनेको हो मैले पनि होइन। मेनली चाहिँ अब हाम्रो झापा, मोरङ, सुनसरी साइडहरूमा चाहिँ हाम्रो चाहिँ स्ट्रिट फुड हो कि यो चाहिँ।
ए हो र
हुन्छ बिहानको बिहानै, बिहानै राति नै 5 बजीदेखि नै बनाउनुहुन्छ।
हजुर, हो भिडियोमा देखेको थिएँ भाउजू, तर खाएको चाहिँ छैन।
हो, एकदम मिठो हुन्छ, चटनीसँग खाने हो। तर अहिले चाहिँ यसलाई मिक्स फ्युजन गरेर यहाँ चाहिँ हाम्रो जे पनि मतलब कुवामा, चक्लेटमा के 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 फिलिङ राखेर पनि बनाउनु भएको रहेछ।
हजुर, ए हजुर, ए
नत्र ओरिजिनली चाहिँ हाम्रो सादा हुन्छ नि, उसको चामलको पिठोलाई स्टिम गरेर चटनीसँग खाने हो, चियासँग चटनीसँग बिहान बिहान खाने ब्रेकफास्ट हो कि यो चाहिँ।
हजुर, चटनीसँग, ए त्यस्तो है। ए अनि मैले चाहिँ अनि फर्स्ट टाइम यसरी यहाँनिर खान्छु भनेर भाउजू, तर स्टलमा आज फर्स्ट टाइम लिएर आउनु भएको होइन त व्यापारमा?
हजुर आजै हो नि, म त एकदम खुसी भएँ अब आफ्नै माइती गाउँको डिस।
हजुर, वा भनेपछि झापाली डिस होइन त भाउजू?
हजुर खानुपर्छ है।
अनि हजुर खानुपर्छ भाउजू। अनि यति लाइन छ कि भाउजू बिहानदेखि हेर्नुहोस् न।
है नयाँ भयो नि त, एकदम नयाँ आइटम कसैसँग छैन, अनि नयाँ कुरा मान्छेलाई टेस्ट गर्न पनि मन लाग्छ कस्तो हुन्छ भनेर।
हजुर हो, मलाई पनि त्यस्तै भयो कि।
अनि फेरि यो महँगो पनि हुँदैन कि बहिनी, अरू खानेकुरा जस्तो महँगो होइन नि यो।
ए ए जे होस् हामीले खान सकिन्छ।
ए मजाले 50 रुपियाँ अरे।
वा कस्तो है। अनि त्यो गुलियोलाई चाहिँ 80 90 70 हेरी हेरी रहेछ।
ए होला होला, यो त उहाँ त हामीले त बहिनी 10 रुपियाँमा खाने हो, उहाँ 10-15 रुपियाँ पर्छ उता।
हजुर हजुर, ए त्यस्तो है। वा कस्तो रमाइलो कि। त्यही त अलिकति ब्याकग्राउन्ड म्युजिक आएको छ, डिस्टर्ब हल्का होइन। ल भाउजू त्यो त हुन्छ नि भाउजू, आज भनिमण्डल छौँ।
बजार हो, अब डिस्टर्बै हुन्छ।
हाम्रो दाइ फेरि यहाँनिर मक्ख पर्नु भएको छ, भक्का खाने रे के दाइ?
भक्का म अलिकछिनमा खान्छु।
हो खाने, आज दाइले पनि भक्का खाने हो।
पेट अलि फुल भइरहेको छ क्या, खाना चाहिँ अलिकछिनमा।
हजुर अहिले खानुपर्छ अहिले। हजुर यहाँनिर हाम्रो अलिकति ब्याकग्राउन्ड म्युजिकले डिस्टर्ब गरिरहनु भएको छ होइन, त्यो ठिक छ। यो हाम्रो के भन्नुहुन्छ हाट बजार हो, त्यो झाइँजुइ त भइहाल्छ होइन। अनि यहाँनिर भक्का यसरी हाम्रो यो 3 दिनको व्यापारमा चाहिँ फर्स्ट टाइम यसरी लिएर आउनु भएको छ उहाँहरूले, र मैले पनि फर्स्ट टाइम खाँदैछु। अनि यहाँनिर त्यो तातो बनाएर भक्क राख्नुहुन्छ रहेछ कि, तातो हो कि चिसो हो। अहिले म हजुरलाई एकछिनमा देखाउँछु। यहाँ व्यापार गर्दै हुनुहुन्छ, कस्टमरहरू हुनुहुन्छ होइन। मैले चाहिँ अलिकति डिस्टर्ब गरिरहेको अवस्था। हाम्रो पस्मिना दाई यहाँनिर मकै खाँदै हुनुहुन्छ। दाई के छ त, ठिक छ होइन त? हजुर भाउजू उता बिजी। एकदमै रमाइलो नि दाई। अनि यहाँनिर व्यापार पनि टन्न भइरहेको अवस्था, हाम्रो व्यापारको साथसाथ यहाँनिर भ्लग पनि बनिरहेको हुन्छ। यहाँनिर भाउजू हेर्नुहोस् त, आफ्नो व्यापार छोडेर यहाँ दुवैजना भाउजूले त्यो कपडाको कुरा गरिरहनु भएको छ, चोली फ्रक जुन अस्ति मैले भ्लगमा गरेको छु, गएर हेर्न सक्नुहुन्छ। हामी ठुलोको लागि पनि एकदमै राम्रो राम्रो फ्रकहरू लिन सक्नुहुन्छ। हाम्रो मोमो पाक्दै हुनुहुन्छ यहाँनिर, एकदमै रमाइलो। हाम्रो भक्का खाने टाइम अझै बाँकी नै छ, किन भन्दा कस्टमरहरू अलिकति त्यहाँनिर हुनुहुन्छ नि त। अनि हामी व्यापारीले चाहिँ लास्टमा खाने भनेर नि। यहाँनिर म चाहिँ दिदी यहाँ भक्का भएको ठाउँमा आइपुगेको छु। एकदमै यहाँनिर मेहनत गरेर भक्का बनाउनु भएको छ, तर हामी व्यापारीहरू सबै मेहनती छौँ यहाँनिर होइन।
अनि अब चाहिँ यहाँनिर भक्काको अर्डर दिँदैछु मैले, भक्का खानु पर्यो। फर्स्ट टाइम हो क्या दिदी मेरो एकदमै।
हुन्छ।
अनि हाम्रो यो कहाँको खाजा हो दिदी?
यो पूर्वेली खाजा हो मेन चाहिँ।
ए हजुर, पूर्वेली खाजा भाउजूले भन्नुभएको थियो अघि।
हजुर।
अब हामीले पनि यसो ट्राई गर्नु पर्यो।
हजुर, ट्राई गरी हेर्नु होइन, अब स्वाद अनुसार पनि बनाउन मिल्छ, अब कसरी खानुहुन्छ।
हजुर हजुर हजुर, त्यो आज चटनीसँग नगुलियो खानु पर्ला।
नगुलियो खानु पर्ला।
अनि फर्स्टमा चाहिँ त्यो नर्मल खाउँ, त्यसपछि नगुलियो एकेरे गुलियो खानु पर्ला। हजुर, भक्काको लागि एकदमै लाइन बसिरहेको अवस्था, अहिले अलिकति खाली हुनुभएको छ। अनि कस्तो खाने भाउजू, प्लेन कि ऊ?
के खाने भन्नु न?
पहिला चाहिँ प्लेन टेस्ट गरौँ त्यो चटनीसँग होइन?
अनि पेडावाला खानुपर्छ।
हजुर त खाइसक्नु भएको छ नि त पहिले। अनि अब म चाहिँ अब
मैले पनि बहिनी बच्चा बेलामा खाएको के,
हजुर म चाहिँ अब अहिले ट्राई गर्छु।
त्यही भएर थुप्रै वर्ष भयो नखाएको अहिले।
ए माइतीतिर त खुब पाउँछ होइन?
हजुर हो,
पहिला यस्तै हुन्छ, मेला हो नि त। पहिला यो सादा ट्राई गरौँ, त्यसपछि चाहिँ हामी त्यो ऊ के अरे भाउजू पेडा खानु पर्ला।
पेडा भएको खुवा भएको ट्राई गर्नु हुन्छ ल।
हजुर, एउटा ऊ अङ्कलले हँसाउनु भएको छ, तेलमा तार्ने पानीमा पकाउने भनेर। हेर्नुहोस् त यहाँनिर यसरी मैले यो त्यो के भन्नुहुन्छ टिकटकहरूमा देखेको थिएँ, अनि आज चाहिँ प्रत्यक्ष देखिरहेको छु। खानुपर्छ जसरी भए पनि। भाइले यहाँनिर बनाउँदै हुनुहुन्छ, भाउजू त्यहाँनिर हुनुहुन्छ। म चाहिँ फर्स्ट टाइम आज।
ल
ए हजुर
ल बहिनीले भक्का लिइसक्नुभयो।
हजुर, एउटा एउटा गरेका छौँ अहिले चाहिँ, अनि पछि लिन्छ। यो चाहिँ हाम्रो नमिक्स प्लेन। अनि अचार कहाँ राख्नुपर्ने?
प्लेन ऊ त्यहाँ अचार माथिबाट हाल्नु न।
ए माथिबाट भाउजूलाई थाहा छ नि फेरि, भाउजू नम्बर 1 पूर्वेली भाउजू।
त्यो ग्रिन चटनी पनि हाल्नु।
त्यो अर्को पनि राख्नुपर्ने भाउजू।
हो
अनि यो हातले खाने कि चम्चाले?
चम्चा। यता हेर्नु त, उ त्यो अर्को भाँडोमा ग्रिन अचार।
ए यो ए यस्तो बिजोग भन्नु लाग्यो हजुरलाई, सरी हस्, हजुरको लागि लिनुहोस्। यहाँनिर हाम्रो व्यापारी ग्रुपले यसरी चाख्दै हुनुहुन्छ, हामीले त चाखियो, भाउजू त नम्बर 1 हो पहिल्यैदेखि होइन।
यो चाहिँ
अनि हजुर यो चाहिँ गुली होइन भाउजू,
अनि चामलको पिठो हो नि त, त्यही भएर।
कस्तो लाग्यो दिदीलाई? हो चामलको पिठो रहेछ नि त दिदी। हजुर मलाई त हेल्दी लाग्यो, एकदमै मन पर्यो हाम्रो यो के भन्नुहुन्छ यो पूर्वेली खाजा, त्यो भएर चाहिँ एकदमै हेल्दी भाउजू। अब म यो गुलियो ट्राई गर्नु पर्ला। हस् हस् भाउजू, ल
चटनी हाल्ने सादा हुन्छ नि चटनी।
ल
यो चाहिँ पेडा र खुवा
अब गुलियो ट्राई। ए ओहो कस्तो मिठो, यो मिठो लाग्यो, क्या दामी।
हो। मलाई चाहिँ फेरि पहिल्यैदेखि अब हाम्रो त्यो प्लेन भक्का अचारसँग खाएको स्वाद भयो नि त मलाई चाहिँ त्यही मिठो लाग्यो।
हजुर मलाई त यो कस्तो मिठो भाउजू,
ला उतैको हो कि डिसै?
भाउजूको डिस हो रे क्या यो पूर्वेली। अनि भाउजूलाई सब थाहा रहेछ त,
हामी त बच्चैदेखि खाइरहेको हो नि त यो त
यस्तो रहेछ यहाँ दामी।
चामलको पिठो हो।
गाइजहरू भक्का चाहिँ एकदमै मिठो भइरहेको अवस्था, मलाई चाहिँ त्यो गुलियो टाइपको एकदमै मिठो लाग्यो। हजुरले यदि अचार खानु मन छ भनेदेखि यसरी झरनाको भान्साको अचार अर्डर गर्न सक्नुहुन्छ भाउजूको होइन। अनि भेजमा पनि एकदमै मिठो बन्नु भएको छ होइन त भाउजू?
हजुर
अनि अब भाउजूले नम्बर दिनुहुन्छ यहाँनिर। हजुर
9869373848
48। अनि अब शनिबार जाँदै हुनुहुन्छ, तर यो शनिबारभन्दा पछाडि जान्छ फेरि ब्लग।
भिडियो।
हजुर अगाडि पछाडि भएको छ कि भाउजू। अस्ति मैले 20 जनाको अर्डर पठाएको थिएँ, त्यो पनि हालेको छु, धेरै भयो नहालेको भनेर।
ए
हजुर अनि मैले के भाउजू अब यो लगेर छ नि मुकबाङ गर्नुपर्छ, हजुरले आफ्नै हातले बनाउनु भएको यो भेज मासु के, अनि त्यो लगेर हजुर मजाले मुकबाङ गर्नुपर्छ।
हुन्छ हुन्छ बनाउनु
अनि यो के भन्नुहुन्छ भिडियो हेरेर अनि यो चाहिँ एकदमै यो अर्डर गर्नु भएको छ अरे, यो चाहिँ हेर्नुहोस् त होइन त भाउजू।
हो त नि हो।
अनि अस्ति 5 प्याकेट हो कि कति पठाएँ भन्नुभएको थियो।
फेरि 10 प्याकेटको अर्डर आएको थियो अनि आज पठाइसकेँ चितवनमा।
हजुर ए चितवनमा, वा कस्तो यहाँनिर भिडियो हेरेर पनि हेल्प गरिदिनु भएको छ, अचारहरू मगाइदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद गाइजहरू।
हाम्रो खाजा खाने क्रम अझै सकिएको छैन। यहाँनिर भाउजूले मुखमै बिलाउने इस्कुसको मोमो लिएर आउनु भएको छ। एकदमै मिठो, मुखमा बिलाउने भनेर चाहिँ सानो पिस होइन कि एकदमै बटर खाएको जस्तो फिल हुन्छ। आएर खाएर पनि मुखमै बिलाए भनेर जानुभयो कि माइजूले चाहिँ भन्नुभएको सही रहेछ भनेर। अनि अब अर्को छ यहाँनिर फेरि भाउजूको यो भेज मिट, भाउजूले आफैले बनाउनु भएको होइन त भाउजू? एकदमै मिठो स्पेसल। अस्ति नै चाहिँ मैले प्याकेटको गरेको थिएँ, त्यो फ्याक्ट्रीबाट आएको हजुर। अहिले चाहिँ यो भाउजूको हातको, अनि यसरी म ट्राई गर्छु भातसँग। हजुर आउनुहुन्न आन्टी, छुट्टै छ। अब म पनि यहाँनिर यो खाजामा जोइन हुनुपर्छ।
दामी देखिरहेको छु, म नबस्ने।
बस्नु न, झन् राम्री मान्छे बस्नुपर्छ क्या।
ओहो,
झन् सबभन्दा राम्री मान्छे नबसेर कहाँ हुन्छ भाउजू?
भाउजूले बनाउनु भएको भेज मिट एकदम मिठो छ। भाउजूलाई कस्तो लाग्यो?
ल, हाम्रो दिदीबहिनीहरूको खाजा कार्यक्रम चलिरहेछ।
अघिदेखि खाएको खाइ पुगेकै छैन फेरि। अब
एकदम चिसो खाने भयो।
कसलाई भन्ने बेला अरे कि आज दाइलाई सिकाउनु कि यो एकजना कुच्चा। अनि यो चाहिँ मुखमा बिलाउने इस्कुसको मोमो, इस्कुस प्लस पनिर दाइले।
ल।
एकदमै तातो भइरहेको अवस्था छ यहाँनिर।
एक प्लेट भन्दा धेरै ल्याएको छु क्या।
अनि यो काटेर खानुपर्ने अवस्था फेरि।
खानुहुन्छ नि।
मिठो हो, हातले मिठो हो कि मोमो खाने त। छोरोको बस्ने ठाउँ यही नै हो कि मैले भक्काको तारिफ गर्नको लागि बोलाएको बोलाइछु छोरोलाई। यहाँ आउन छोरो, भक्का कस्तो मिठो भयो, किन ट्राइपोड लिएर आएको छोरो? नलिएर आऊ।
ए, मैले त खिद्यौ भन्न लागेको कि भन्नु।
होइन होइन, तिम्रो एउटा टुक्रा लिन्छु, भक्काको तारिफ गर्छु भनेर। बेलुका पनि परिसक्यो नि त, अनि त्यो भएर भक्का खाइयो नि त आज।
हो।
पूर्वेली डिस एकदमै मिठो हो छोरो।
ए।
तिमीलाई फोन गरेको त हो नि, ल्याइदिउँ छोरो भनेर, अनि तिमी नखाने भन्यौ है।
भयो। भयो, तर कस्तो फ्लेभर हुन्छ त्यसको?
एकदमै मिठो छोरो, हेल्दी चामलको पिठो। अनि एकदमै अहिले चाहिँ त्यो गुलियो फ्लेभरमा पनि आउनु भएको रहेछ। त्यो के भन्नुहुन्छ यो हाम्रो खै गुलियो टाइपको त्यो जुन योमरीमा राख्ने मिठो त्यो राख्नुहुन्छ रहेछ, एकदमै मिठो छोरो। अर्को टाइम तिमीलाई ल्याइदिउँ, यस्तो मिठो चामलको पिठो, तिमीलाई त्यो गुलियो टाइपको मिठो लाग्छ होला सायद।
हुन्छ।
ल ठिक छ गाइजहरू, भक्का एकदमै मिठो पूर्वेली डिस एकदमै। अनि आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।
बाई।